मेरो चाहिँ प्रश्न छ शुभ प्रधानज्यू, who are you to give the permanency of the appointment which was illegally appointed? नमस्कार, जय गोर्खा सम्पूर्णमा। एकछिन 2-3 मिनटको लागि लाइभमा आएको, भर्खर फर्केको पनि हो, घरमा त पसेको थिएँ। आज दार्जिलिङमा पुलिस स्टेसनमा सुदन गुरुङ भाइलाई भेटेको थिएँ। भाइलाई चाहिँ एउटा धम्कीपूर्ण पत्र आएको रहेछ, त्यस्तो बात मारिरहने टाइम पनि भएन। र अब मानिसहरूले पर्मनेन्ट या त्यो जुन भोलिन्टियर्सहरूको केस चलिरहेको छ त्यो त सब जुडिस म्याटर भएकोले गर्दा त्यसमा म केही बोल्दिनँ। Whatever be the decision of the court, that will be the final. तर जुन प्रकारले एउटा चिठी लेखेको छ, त्यो चिठी लेख्ने व्यक्ति को हो, किन लेख्यो, that is also secondary matter. तर यहाँनिर जुन व्यक्तिहरूको नाउँ र जुन स्थानको नाउँ आउँदैछ उनीहरू who are they? शुभ प्रधानज्यूको नाम आएको छ, who is he? शुभ प्रधान को हुनुहुन्छ जसले चाहिँ भोलिन्टियरहरूलाई आश्वासन दिनुभयो कि तपाईँहरूको हामी काम पर्मनेन्ट गर्छौँ भनेर? यसमा चाहिँ अब बीजेपीले जवाब दिनु पर्यो। साथै एसयुएमआईको अफिसमा मिटिङ बोलाएर चाहिँ शुभ प्रधानज्यूले चाहिँ अब भोलिन्टियर्सहरूलाई पर्मनेन्ट गरेर एउटा झुटो आश्वासन दिने गर्नुभएको रहेछ। र मेरो चाहिँ प्रश्न छ शुभ प्रधानज्यू, who are you to give the permanency of the appointment which was illegally appointed? जो व्यक्तिहरू illegally without any provision, I won't say it's illegal, तर बिना प्रोभिजन हुँदा हुँदै प्रोभिजनलाई ओभरराइट गरेर जुन प्रकारको पहाडमा पोलिटिकली अपोइन्टमेन्ट्सहरू भयो, त्यो व्यक्तिहरूलाई एउटा केस चल्दै गरेको कोर्टको म्याटरमा चाहिँ शुभ प्रधानज्यू तपाईँ को हुनुहुन्छ? यहाँको सुप्रिम कोर्टले धरी म यहाँनिर पर्मनेन्ट जब दिन्छु भनेर भन्नु सक्दैन भनेपछि शुभ प्रधानज्यू तपाईँ को हुनुहुन्छ? Who are you? यसमा चाहिँ बीजेपीले तपाईँलाई बोल्नु लगाएको हो या शुभ प्रधानज्यू यसमा व्यक्तिगत रूपमा संलग्न हुनु हुन्छ या हुँदैन? अब चाहिँ यसमा चाहिँ एसयुएमआईको कर्तृपक्ष साथै शुभ प्रधानज्यू आफैले पनि यहाँनिर चाहिँ क्लारिफिकेसन दिनुभयो कि यो जुन व्यक्तिले सुदन गुरुङलाई चिठी पठायो कि 6 इन्ची घटाउँछु भनेर, जसमा शुभ प्रधानज्यूको पनि नाउँ आएको छ कि तपाईँले त्यो व्यक्तिहरूलाई चाहिँ पर्मनेन्ट गरिदिन्छु, बीजेपीसित मेरो सभा भइसकेको छ भनेर तपाईँले आश्वासन दिनुभएको थियो। यो कुरोमा चाहिँ अब जनताको सामु चाहिँ यसलाई क्लारिफिकेसन गर्ने, यसको तपाईँले प्रश्न गरेर बताइदिने चाहिँ अब शुभ प्रधानज्यूको दायित्व हो, साथै दार्जिलिङको भाजपा या बङ्गाल सरकारको भाजपाको पनि दायित्व हो। अब यत्रो टिएमसीको समयमा भ्रष्टाचार भयो, भ्रष्टाचारको विरोधमा उठ्यो दार्जिलिङ सब हरेक बङ्गालको हरेक, फेरि बीजेपीले पनि यही भ्रष्टाचार त्यही नीति अपनाउँछ भने हामीलाई चाहिँ कुन प्रकारले चाहिँ नयाँ नीति आउँछ? यो प्रश्न हो एसयुएमआईको कर्तृपक्ष, किनकि तपाईँहरूको स्कुलको नाउँ आएको छ। साथै शुभ प्रधानज्यू तपाईँहरूले चाहिँ यसमा हामीलाई चाहिँ क्लारिफिकेसन दिनुहोस् कि यसमा तपाईँहरूको संलग्न छैन, नत्र यस्तो इलिगल जुन समाजमा धम्कीपूर्ण एउटा समाजमा जुन सभ्य समाजमा सुदनको 6 इन्ची घटाउने धम्कीपूर्ण दिने व्यक्तिहरूलाई तपाईँहरूले कसरी श्रेय या साथ दिनुहुँदैछ? यो कुरो चाहिँ मेरो प्रश्न हो। यति नै म भन्छु, मेरो बेसी केही छैन। मेरो प्रश्न शुभ प्रधानज्यू, who are you to give the assurance that the volunteer teachers will be given permanent appointment? या तपाईँले यो बोल्नु भएको होइन र तपाईँले आश्वासन दिनुभएको होइन भने चाहिँ तपाईँले आएर चाहिँ प्लिज पब्लिकको सामु चाहिँ एउटा क्लारिफिकेसन दिनुहोस्। अनि एसयुएमआई स्कुलले पनि यो विषयमा चाहिँ अलिकति केही बोलिदिनुहोस्, किनकि यहाँनिर सुदन भाइमाथि चाहिँ धम्कीपूर्ण पत्र आएको छ। जय गोर्खा, नमस्कार।